जय मसीह। यहाँहरूलाई सुसमाचार टिभीमा आज फेरि हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको सामु परमेश्वरले पृथ्वी, ब्रह्माण्ड, सूर्य, चन्द्र, तारा, मानिसहरूलाई, पन्छीहरूलाई अनि यो संसारको हरेक यावत चिजहरूलाई कसरी बनाउनु भयो भन्ने बारेमा हामी तपाईँहरूको सामु लिएर आएको छु। यसो भनेको छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो सुरुमा, र अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिरहनु भएको थियो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्। तब उज्यालो भयो र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग गर्नुभयो र परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो, बिहानी भयो, पहिलो दिन। पहिलो दिनमा परमेश्वरले के गर्नुभयो त? उज्यालो र अँध्यारो बनाउनु भयो। आमेन।